नमस्कार।
देश तथा विदेशमा रहनुहुने सम्पूर्ण कलाप्रेमी महानुभावहरूमा हामी टुहुरी परिवारको तर्फबाट 2082 सालको विजयादशमीको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जहाँ हुनुहुन्छ, जसरी रहनुभएको छ, सबैजना खुसी साथ दशैं मनाउनु होला र हाम्रो टुहुरीलाई माया गरिदिनु होला।
वर्ष दिनमा एकचोटि आउने हिन्दूहरूको महान चाडपर्व विजयादशमीलाई देश तथा विदेशमा छरेर बस्नुहुने सम्पूर्ण नेपाली जो जे जस्तो अवस्थामा हुनुहुन्छ खुसी भएर मनाइदिनु होला, आफ्नो परिवारलाई टाइम दिनुहोला। त्यसै गरेर हाम्रो टुहुरी सिरियललाई धेरैभन्दा धेरै माया गरिदिनु होला। हाम्रो टुहुरी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छौँ। धन्यवाद।
टुहुरी। खुसीको दिन आउला भनी बसेकी छु आउला गरी, कति बस्नु कुरी। टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। टुहुरी टुहुरी टुहुरी।
बिचरी सम्झना मलाई नै सम्झेर मलाई नै कुरेर बसिरहेकी छे भन्ने सुन्दा कस्तो नरमाइलो लाग्यो। त्यो पनि जेलमा परेको बेला यस्तो अवस्थामा थाहा पाएँ।
अरूको श्रीमान त खुसी र सुखी भएको श्रीमतीले हेर्न चाहन्छ, तर यो बिनिसित कस्ती आइमै यस्तो इमान्दार भगवान जस्तो श्रीमानलाई नभएको आरोप लगाएर जेलमा हाली।
यो मर्न नसकेको टुहुरीले मलाई बेहोस बनाएर गई। आया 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 आया, कस्तो टाउको दुखेर फुट्ला जस्तो भयो।
अफिसमा फोन उठाउन नमिलेर फोन नलाग्ने बनाएर राख्न गएको हो कि चार्ज सिद्धिएको हो कि? चार्ज सिद्धिए त अफिसमा काम गर्ने मान्छे चार्ज जोड्नु नि, कमसेकम बुढालाई फोन गरेर बोलाउने हो नि, घर आफ्नै बहिनीलाई त सम्झाउनुहुन्थ्यो कि।
अहिले त तिम्रो श्रीमान पनि हुनुहुन्न। यदि गाउँले कसैले देख्नुभयो भने नराम्रो सोच्छन्। त्यसैले जे कुरा हो यहीँ भन न।
कसैले केही पनि सोच्दैन कि, तिमी खुरुखुरु भित्र आऊ न। आऊ।
बिनिसा।
आऊ न भने।
होइन कि बिनिसा।
म कसलाई भन्दै हिँड्छु होला त? कसैलाई पनि भन्दिनँ, कसैले थाहा पाउँदैनन् कि तिमी ढुक्क भएर बस।
गलत मान्छे छान्दा, गलत मान्छेको सङ्गत गर्दा, गलत मान्छेसँग नाता गाँस्दा कस्तो हुँदो रहेछ भन्ने कुरा मैले राम्रोसँग थाहा पाएँ। अब यो जेलबाट निस्केपछि अरूलाई त के, मैले आफूले आफूलाई पनि विश्वास गर्दिनँ होला।
उहाँ जेल पर्दा मलाई साह्रै नरमाइलो लागेको छ। त्यही भएर भगवान्सँग प्रार्थना गर्नको लागि मैले बत्ती बालेकी।
बिन्सा नानी सुध्रिलिन् भनेर हजुरहरूको बिहे गराइदिए। तर दाइ, आज तपाईँ बिन्सा नानीको कारणले नै जेल पर्नुभयो।
के गर्नु त बहिनी, बिनिसा सप्रिएको नाटक गरेकी रहेछ।
अहिले पो मालदाई जेलमा हुनुहुन्छ, हामी जतातता हिँड्न पाएका छौँ, डुल्न पाएका छौँ, रमाइलो गर्न पाएका छौँ। तर पछि मालदाई जेलबाट छुटेपछि के गर्ने?
माइला जेलबाट निस्किने चान्सै छैन आशिष।
अब छ नि, म 1 2 3 भन्दाखेरि तिमी जुरुक उठ्ने है त, उफ्रिने। ल 1 2 3।
ल भाइ,
बेलुका आऊ है, म खसीको मासु पकाएर राख्छु।
ल
यति बस्ने गरी आउने फेरि।
हुन्छ हुन्छ, ल ल भाइ।
बाई।
तपाईँसँग गफ गरेर बस्नलाई फोन गरेकी होइन। बिन्सा नानीले माइला दाइलाई जेलमा हाल्नु भएको छ।
अनि के भन्दैछौ तिमी? बिनिसाले माइलालाई जेलमा हालिन् रे?
हो, मलाई बलात्कार गरौँ भनेर बलात्कारको आरोपमा जेलमा हाल्नु भएको छ।
के गरेको यो? छोड भनेको गलसल फुट्ने रहेछ नि। भाउजू त्यति राम्रो छ बिनिसा नानी भनेर बोलाएर रहेछिन्, ऊ चाहिँ घाँटी ग्याङ जान्छ।
यो अस्ति यहाँ आएर मलाई नाक उत्र्यो भनेर मलाई बेहोस बनाएर गयो। अहिलेसम्म मेरो टाउको दुखिरहेछ।
ठुलो कराउँछस्।
ध्यान जाला, म माइलालाई जेलबाट निकाल्दिनँ, तिमीहरू खुरुक्क यहाँबाट जाऊ।
हेर बहिनी, यस्तो कुरा नगर। तैँले जसरी हुन्छ माइलालाई जेलबाट निकाल्नै पर्छ। बरु तिमीलाई चित्त बुझ्दैन भने तिमीहरू पछि छुटेर बस, तर अहिले चाहिँ जसरी हुन्छ माइलालाई जेलबाट निकाल।
माइलालाई कसैले पनि जेलबाट निकाल्न सक्दैन। माइलालाई जेलबाट निकाल्नको लागि मैले केस फिर्ता लिनुपर्छ, तर म ज्यान गए पनि केस फिर्ता लिन्न। हदै गरी तिमीहरूले नाक उतारेर मलाई मारौला, म मरेर गए पनि माइला त जेलमै सडेर मर्छ।
होइन त कस्तो कुरा गर्दैछस्? माइला त तेरो भाउजूको दाइ हो, तेरी भाउजूलाई माया गर्ने मान्छे हो। यदि माइलालाई नहुने हो भने तेरी भाउजू अहिले जिउँदो हुँदैन थिइन्। माइला दाइको त्यो गुण तिर्न भए पनि तैँले दाइलाई गएर जेलबाट निकाल्नै पर्छ, बुझिस्?
ठिक छ, तिमीहरूले माइलालाई जेलबाट निकाल्नु पर्छ भन्छौ भने तिमीहरूले पनि मेरो एउटा शर्त मान्नुपर्छ।
कस्तो शर्त हो नानी, भन्नु न। एउटा होइन 100वटा मान्न तयार छौँ, तर माइला दाई जेलबाट बाहिर निस्किनु पर्छ।
त चुप लाग दाइ, भन, तैँले मेरो शर्त मान्छस् कि मान्दैनस्?
ल भन, के हो तेरो शर्त?
यदि मैले माइलालाई जेलबाट निकालेर श्रीमान स्वीकार्ने हो भने तैँले पनि मेरो एकजना मान्छेलाई स्वीकार्नुपर्छ। भन, स्वीकार्छस् कि स्वीकार्दैनस्?
कसलाई?
मैले माइलालाई जेलबाट निकाल्नु पर्छ भने तैँले अस्मितालाई घरमा लगेर भित्राउनु पर्छ, किनकि अस्मिता तेरो श्रीमती हो। मैले माइलालाई केस गर्न जाँदा यो पनि पुलिस चौकी आएकी थिए। मसँग बिहे दर्ता छ, सबै प्रमाण छ, विनोदलाई केस हालेर जेल हाल्छु भन्दै थिए, तर मैले मेरो दाइलाई जेल नहाल, म सबै कुरा मिलाउँछु भनेर यहाँ लिएर आएकी हुँ। तैँले त मेरो घरबार बिगार्न खोज्छस्, तर म तेरो घरबार बिग्रिन दिन्न र तँलाई जेलसम्म पुग्न पनि दिन्न। तैँले आफ्नो धर्म छोडे पनि म आफ्नो धर्म छोड्न सक्दिनँ। मैले माइलालाई जेल नहालेको भए तिमीहरू दुईजना माइलालाई छुटाउनु पर्यो भनेर यहाँसम्म आउँथेनौ, अस्मिताको र मेरो कुरा पनि सुन्थेनौ। त्यही भएर मैले माइलालाई जेल हालेकी हुँ।
तिमीहरू सबजनालाई लागेको थियो होला अस्मिता र बिनिसा ठुला शत्रु हुन्, एक अर्काको भलो चाहँदैनन् भनेर। तर होइन, यो सब त नाटक हो, नाटक। अस्मिता र मेरो मित्रता हिजो पनि थियो, आज पनि छ र जीवनभर रहिरहनेछ। हेर दाइ, यदि तैँले अस्मितालाई घरमा लगेर दुईटीलाई बराबर माया र साथ दिएर राखिस् भने मात्रै मैले माइलालाई जेलबाट निकाल्छु, नत्र भने माइला जेलबाट निस्किन असम्भव छ।
बुढा हुन्छ भन्नु न, बरु अस्मितालाई घरमा लगेर भित्र हामी दुइटै मिलेर बस्छौँ। तर यो चाडबाडको बेलामा माइला दाइ जेलमा रोएर बस्नु भएको छ। त्यसरी माइला दाइ जेलमा रोएर बसेको मैले देख्न सक्दिनँ। माइला दाइ जेलमा परेपछि न मैले टाइममा खाएकी छु न समयमा सुतेकी छु। तनाव मात्रै हुन्छ, म कुन दिन बिरामी हुन्छु। दसैँ आएको छ, घरमा दाइ हुनुहुन्न, भनेको मान्दिनु न, हुन्छ भनिदिनु न, हुन्छ भनिदिनु न।
ल ठिक छ, पहिला माइला दाइलाई गएर जेलबाट निकाल, अनि त्यसपछि मात्रै म अस्मितालाई घर लिएर जान्छु।
अह, हुँदैन। पहिला तैँले अस्मितालाई लगेर घरमा भित्र खुसीका साथ राख। अस्मिताले मलाई फोन गरेर बिनिसा सबै ठिक छ यहाँ, गएर माइलालाई निकाल भनेर फोन गरी भने मात्रै माइलालाई निकाल्छु।
हुन्छ बिन्सा नानी, हामीले अस्मितालाई लगेर घरमा खुसी साथ राख्छौँ। हिँड अस्मिता, जाम।
जा अस्मिता, पहिला त सम्बन्ध जोगाउनको लागि हामी धेरै झुक्यौँ, तर यिनीहरूले हामीलाई धेरै दुःख दिए। तर अब हामी झुक्दैनौँ, लडेर डटेर भए पनि सम्बन्ध अगाडि बढाउँछौँ। उता गएपछि यिनीहरूले तँलाई कस्तो व्यवहार गर्छन् मलाई फोन गरेर एक एक कुरा भन्। तेरो साथी बिनिसा जिउँदैछ, म छु तेरो साथमा। जा जा अस्मिता।
हिँड।
हेलो आशिष, तिमी कहाँ हो? छिट्टो मेरो घरमा आइहाल त, छिटो भन्दा छिटो 2 मिनटमा आइहाल। ल।
मलाई एकदम टेन्सन भइरहेको छ, बाहिर बस।
के भएर टेन्सन भयो? म नजिकै आएको भएर टेन्सन भएको होला हैन? माया लुसुक्क भित्र आएकी भए त हजुरलाई टेन्सन हुँदैन थियो होला नि।
म एक्लै बस्न चाहन्छु।
बिनिसा, के भएर तुरुन्त आऊ भनेर बोलायो त?
हेर न आशिष, माइलालाई जेलबाट निकाल्नु पर्यो भनेर दाइ भाउजू आएका थिए। म पनि के कम, अस्मितालाई त्यो घरमा लगेर राख्ने भए मात्रै माइलालाई जेलबाट निकाल्छु भनेको हुन्छ अरे। मैले अस्मितालाई घर पठाइदिएँ। अब तिमी र म माइलालाई जेलबाट निकाल्न जानु पर्यो, जाउँ न।
बिनिसा, माइलालाई जेलबाट निकालेपछि अनि
केही हुँदैन, माइलो एकदम सोझो छ, त्यसले हाम्रो सम्बन्धको बारेमा कहिल्यै थाहा पाउँदैन। माइलो यति धेरै सोझो छ कि त्यसलाई हामीले तिमी यहीँ बाहिर बस, हामी भित्र गएर बस्छौँ भने पनि त्यो चुप लाएर बस्छ, तर कहिल्यै नराम्रो सोच्दैन। अनि अर्को कुरा आशिष, जहिले पनि फलफुल चोरेर खाएको अनि माया लुकेर लागेको मिठो हुन्छ। फेरि माइलो जेलबाट आयो भने म पसल थाप्नै दिन्न, तिमीले केही जागिर खाऊ भनेर घरबाट बाहिरै पठाइदिन्छु। तिमी र म दिनभरि बस्न पाउँछौ सँगै। यदि कहिलेकाहीँ ऊ घर आउँदा देखिहाल्यो भने पनि हामीलाई सँगै, आशिष त मेरो बच्चैदेखिको साथी हो, तिमीले नराम्रो सोच्न पाउँदैनौ भनिदिन्छु। त्यसैले आशिष, माइलाको बारेमा तिमीले कहिल्यै पनि टेन्सन लिनु पर्दैन, त्यसले हाम्रो बारेमा कहिले पनि थाहा पाउँदैन।
हुन्छ।
ल आशिष, तिम्रो बाइकमा मलाई पुलिसको अफिससम्म पुर्याइदेऊ, जाऊ हिँड।
सुन न बिनिसा, तिमी र म सँगै पुलिस चौकी जाँदाखेरि माइलाले देख्यो भने?
हात तेरिका, तिमी पनि के चाहिने नचाहिने कुरा सोचेर बस्छौ भने के? ल ठिकै छ, तिमी पुलिसको अफिससम्म छोडिदेऊ, म भित्र जान्छु अनि निवेदन फिर्ता गर्छु, सही छाप गर्छु, निस्किन्छु, अनि हामी सँगै फर्क्यौँला। फेरि माइला आजको आजै तुरुन्तै त निस्किने होइन नि, 2-4 दिन त टाइम लाग्छ, प्रोसेस चाल्नु पर्यो। के के सोचेर बस्छन् भने।
छोरी, मैले खाना बनाएको छु, जाउँ हिँड खाना खान।
नखाने बुवा, म खाना।
त्यसो भनेर कहाँ हुन्छ, सधैँभरि चिन्ता लिएर हुन्छ? अब माइला बाबुको नाममा बत्ती बालिराखेकी छौ, अब भगवान्सँग प्रार्थना गरिराखेकी छौ, बिन्ती भाउ गरेकै छौ, अब सधैँभरि यसरी बसेर हुन्छ? यसरी बस्यो भने त तिमी बिरामी हुन बेर लाग्दैन। जाउँ हिँड छोरी खाना खान।
बुवा, मलाई खान मन छैन, हजुर खानु अनि मलाई छोपेर राखिदिनु। मलाई जति बेला खान मन लाग्छ म त्यति बेला खान्छु।
अनि तिमीले कस्तो कुरा गरे भने अब हाम्रो घरमा दुईजना परिवार छौँ, अब तिमीले नखाएपछि मैले चाहिँ एक्लै खान्छु त? तिमीलाई भन्दा मलाई चिन्ता छ। तिमीलाई के थाहा, माइला बाबुलाई त म आफै गएर जेलमा भेटेर आएको। त्यही भएर धेरै चिन्ता नगर छोरी, हिँड जाउँ खाना खानु।
माइल दाई,
हजुर सबिन भाइ।
एउटा खुसीको कुरा छ माइल दाई।
सबिन भाइ, जेलमा त्यो पनि यस्तो हालतमा के खुसीको कुरा हुन सक्छ र?
बिनिसा भाउजू आएर केस फिर्ता लिनुभयो।
सबिन भाइ, के भन्दैछौ तिमी?
हजुर,
भाइ, बिनिसाले त मलाई षड्यन्त्र गरेर जेलमा हालेकी हो, फेरि के कारणले केस फिर्ता लिइछ?
खोइ के कारण हो त्यो त मलाई थाहा भएन दाई, तर बिनिसा भाउजू आएर केस फिर्ता लिनुभयो। अब हजुर केही दिनमै छुट्दै हुनुहुन्छ।
धन्यवाद भाइ।
अँ बिनिसा, भन,
अस्मिता, के छ खबर तेरो?
के हुनु र, यतिकै बाहिर बसिरहेकी छु।
तँ त घर गएर चुप लाएर बसेकी छेस् कि क्या हो?
अँ, अनि अरू के गर्नु र?
हेर अस्मिते, त त्यहाँ चुप लाएर बस्ने होइन। दाइले त्यो टुहुरीलाई जति माया गर्छ तँलाई पनि त्यति नै माया गर्नुपर्छ भन्। त्यो टुहुरीलाई जति अधिकार दिन्छ दाइले, तँलाई पनि त्यति नै अधिकार चाहिन्छ भन्। त्यो चुप लाएर बस्ने होइन। हेर अस्मिते, तिनीहरूले माइलालाई जेलबाट निकाल्नको लागि मात्रै तँलाई त्यो घरमा लगेका हुन् भने तँलाई नोकर्नी जस्तो बनाएर राख्छन्। तिनीहरूले तँलाई माया साथ दिएनन् भने हेपेर नबस, भन्दे मसँग बिहे गरेको प्रमाण छ, म कानुनी प्रक्रिया अनुसार अगाडि बढ्छु भनेर।
हुन्छ बिनिसा, तैँले जे भन्छेस् मैले त्यही गर्नेछु। त्यही पनि तैँले पछिल्लो समय मलाई यति धेरै गुण लगाएकी छिस्, तेरो गुण म कहिल्यै बिर्सिन्न अनि बिर्सिने पनि छैन।
ल ल, भन्छु मात्रै भनेर चुप लागेर नबस, भनिहाल। तेरो साथमा म छु, त टेन्सन नलिन। जा अहिले गएर दाइलाई भनिहाल।
हुन्छ बिनिसा, म अहिले नै गएर भन्छु।
दाइले के भन्छ फेरि मलाई फोन गर है। ल अहिले राखेँ म फोन।
बिनिसा, म आएको बेलामा यता फोन गर्ने उता फोन गर्ने त्यस्तो नगर न। तिम्रो दाइसँग कुरा गर्न, अस्मितासँग कुरा गर्न त म नभएको बेला, म नआएको बेला गर न।
डार्लिङ, कति रिसाएको के, अब तिमीसँग मात्रै बोलेर बस्छु, हुँदैन? अब त खुसी भयो? एकचोटि हाँस न त, हाँस हाँस हाँस।
ल ल, धेरै नजिस्क।
हाँसु। मलाई सधैँभरि यस्तै गरेर माया गरिराख है।
हुन्छ, तिमी पनि मलाई सधैँभरि यसरी माया गर्नु।
तपाईँहरूले मलाई माइलालाई जेलबाट निकाल्नको लागि मात्रै प्रयोग गर्नुभएको हो कि क्या हो?
अब के गर्नु पर्यो त मैले? घर भित्राएकै छ, खाना लाउन दिएकै छ, खुट्टा ढोग्नु पर्यो मैले अब?
त्यस्तो होइन। मायालाई जति माया गर्नुभएको छ मलाई पनि त्यति नै माया गर्नु पर्यो। मायालाई जति अधिकार दिनुभएको छ मलाई पनि त्यति नै अधिकार दिनु पर्यो। तपाईँहरू दुईजना चाहिँ यहाँ टाँसिएर बस्ने, म चाहिँ यहाँ बाहिर एक्लै बस्नुपर्ने। म पनि यहाँ सँगै बस्न पाउनु पर्यो।
अस्मिता, तिमी किन यसरी आवेश आएकी? उहाँ अहिले अफिसको व्यवहारले, घरको कारणले तनावमा हुनुहुन्छ। सबै कुरा बिस्तारै बिस्तारै मिल्दै जान्छ, किन आत्तिएकी यसरी?
मुखले मात्रै भनेर भएन, व्यवहारमा पनि लागु हुनु पर्यो। हेर्नुहोस्, म यहाँ तपाईँहरूको टाँसो लागेर आएकी होइन। तपाईँहरूले आफ्नो स्वार्थको लागि मलाई लिएर आउनुभएको हो। पहिला पनि मलाई तपाईँले नै बिहे गरेर ल्याउनु भएको हो। म तपाईँसँग पछि पछि लागेर आएकी होइन। मैले जति राम्रो गर्दा पनि भएन। एउटा कुरा याद गर्नुहोस्, राम्रो गर्दा भएन भने नराम्रो गर्न पनि मलाई राम्रोसँग आउँछ, बुझ्नुभयो?
अस्मिता, किन यसरी आवेश आएर रिसाएकी तिमी? उहाँले तिमीलाई र मलाई उति उति माया गर्नुहुन्छ, तिमीलाई त्यस्तो लागेको मात्र हो।
छोरी, आज त दसैँको टिका दिन, सबैको घरमा टिका जमरा लगाएर कति रमाइलो गरेर बसेका छन्। बाटोभरि पनि रातो टिका जमरा लगाएर हिँडिरहेका छन्। हामीलाई भने कस्तो तनावमा छौँ। छोरी, अब तिमी माइला बाबुको नाममा बत्ती बालेर बसिरहेछौ। माइला बाबु जेलबाट कहिले निस्किने केही अत्तो पत्तो छैन। हेर छोरी, आज टिकाको दिन, यसरी निधार खाली राख्दा गाउँलेले कुरा काट्ने बाटो पाउँछ। उसको श्रीमान त विदेश थियो, ठिकै हो, त्यो बुढो बाउले त टिका लगाइदिन्थ्यो नि भनेर कुरा काट्ने बाटो नराख छोरी। जाउँ हिँड छोरी, म टिका जमरा लगाइदिन्छु। हेर छोरी, मलाई त टिका लगाइदिने मान्छे अब आफूभन्दा ठुलो बडा कोही छैनन्। अब यो ठाउँमा नयाँ छौँ, मेरो निधार खाली भएर केही फरक पर्दैन, तर तिमीलाई टिका लगाइदिने त म बाउ छु नि, त्यही भएर हिँड छोरी, म टिका लगाइदिन्छु।
बुवा, दसैँको टिका लगाउनलाई त मन खुसी हुनुपर्छ। मनभरि पीडै पीडा छ। मन नै खुसी छैन भने निधारमा टिका टाँसेर कानमा जमरा घुसारेर केही पनि अर्थ छैन। तपाईँलाई थाहा छ बुवा, म माइलालाई श्रीमान मानेर बसेकी छु भन्ने नै हो भनेदेखि आज दसैँको टिकाको दिन म माइलाको घरमा हुनुपर्ने अनि सबैभन्दा पहिला माइलाको हातको टिका लगाएर हाँस्दै हाँस्दै उहाँसँगै हात समातेर तपाईँको हातको टिका लगाएर अनि आशीर्वाद थाप्नुपर्ने। तर सोचे जस्तो केही पनि भएको छैन बुवा। बुवा, मेरो निधारमा सबैभन्दा पहिला माइलाको हातको टिका पर्दैन भने मलाई पनि तपाईँको हातको टिका लगाउनु मन छैन। बिहे गरेर गइसकेकी चेलीले सबैभन्दा पहिला श्रीमानको हातको टीका लगाउँछ अनि बल्ल माइतीको। त्यसैले बुवा, केही पनि नराम्रो नसोच्नुहोस्। तपाईँलाई त थाहै छ, असत्य र अधर्ममाथि जित भएको भएर विजय दशमीको टीका लगाउने चलन चलेको। जब मैले पनि माइलालाई आफ्नो श्रीमानको रूपमा पाउँछु अनि मैले पनि विजय हासिल भएको सम्झेर त्यस दिनदेखि विजय दशमीको टीका लगाउनेछु। त्यसैले बुवा, मलाई कति पनि कर नगर्नुहोस् है।
ठिकै छ छोरी, अब तिमीले नै त्यसो भन्छौ भने मैले के भन्नु, तिमीले चिताएको पुगोस्।
उजेली, हजुर। तिमीले अहिलेसम्म पनि टिका लगाएकी छैनौ? हाम्रो घरमा त सबैजनाले टिका लगाइसक्नुभयो, म त तिम्रो बाबा मम्मीको हातको टिका लाउने भनेर आएको।
ए, हाम्रो घरमा त टिका लाउने हो कि नलाउने भनेर नि मलाई केही थाहा छैन।
सुन्नु न बुढा, आज त विजया दशमीको टिका थाप्ने दिन। छोरीले उहाँ कति बेला टिका लगाइदिलान् भनेर बाहिर कुरेर बसिरहेकी छ। टिका लाउनु त मलाई नि मन छैन, दाइ उता जेलमा हुनुहुन्छ, तर के गर्नु, छोरी छे, छोरीको खुसीको लागि भए पनि टिका लाऊँ न है।
मलाई त यो अस्मिता यहाँ घर आएदेखि मेरो मन नै खुसी छैन। अब मन नै खुसी नभइसकेपछि के टिका लगाए भन? टिका लगाउनै मन छैन मलाई।
त्यसो भनेर कहाँ हुन्छ त? अस्मिता तपाईँकी श्रीमती हो, कुनै दिन तपाईँ खुसी भएर उसलाई बिहा गरेर लिएर आउनुभएको थियो। धेरै टेन्सन नगर्नु, अर्को वर्ष के थाहा को मरिन्छ बाँचिन्छ। वर्ष दिन आएको विजया दशमीको दिन यस्तो निराश हुनुहुन्न। छोरीको खुसीको लागि भए पनि टिका लगाऊँ।
ठिकै छ, अब छोरीको लागि भनेर भन्यो, उसकै लागि भए पनि टिका चाहिँ लगाउनु त। जाऊ गएर तयारी गर।
हस्।
आशिष, आज विजय दशमीको टिकाको दिन। आजको दिनमा आफूभन्दा ठुलाको हातबाट टिका लगाएर आशीर्वाद लिइन्छ। अब म माइत जाउँ भने दाइ भाउजूसँग सम्बन्ध राम्रो छैन, माइलो पनि जेलमा छ। फेरि माइलो त मेरो लागि नामको मात्रै श्रीमान हो, मेरो मनले त तिमीलाई नै श्रीमान मान्छ। त्यसैले तिमीले पनि मलाई श्रीमती सम्झेर टिका लगाएर आशीर्वाद देऊ।
बिनिसा, हेर, मैले तिम्रै सल्लाह अनुसार अगाडि बढ्दैछु, तर मलाई कतै कता डर लागिरहेछ। माइलाले थाहा पायो भने त बर्बादै हुन्छ।
ह्या, तिमी पनि के चाहिने नचाहिने कुरा सोचेर बस्छौ भने जेलमा भएको मान्छेले कसरी थाहा पाउँछ? यदि थाहा पाइहाल्यो भने पनि आशिष र म बच्चैदेखिका साथी हौ, हामी दुःख सुखमा साथ दिन्छौँ भनेपछि त्यस्तो नराम्रो केही पनि सोच्दैन। टिकाको साइज जान लागिसक्यो, खुरुको टिका लगाइदेऊ, लगाइदेऊ न। तिमीले मलाई टिका लगाइदियो, मैले तिमीलाई त मनमा नै श्रीमान मानिसकेकी छु। खै खुट्टा ल्याऊ, म तिम्रो खुट्टा ढोक्छु। ल्याउ न, ल्याउ न भनेको आशिष, ल्याउ न, म खुट्टा ढोक्छु, ल्याउ न, ल्याउ न, ल्याउ न, ल्याउ।
होइन, पर्दैन क्या विनिसा, प्लिज पर्दैन। नै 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 विनिसा, नै विनिसा, प्लिज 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 विनिसा।
मलाई के के आशीर्वाद दियो आशिष?
जे दिए पनि मन मनै दिएको छु, तिमीले पाइहाल्छौ नि।
खै सुनु। होइन, तिमीले झुट बोल्यौ।
ल राम्रोसँग पढ्नु, छोरी ज्ञानी हुनु, राम्रोसँग पढ्नु, चकचक नगर्नु।
बाबा मम्मीले भनेको मान्ने, धेरै बुद्धिजीवी हुने।
ल
हस्।
कहाँ राख्ने? खै खुट्टाले ढोगे है। ल अब यो दसैँको टिका हो, अब पहिला ठुलो बडाबाट सुरु गर्नुपर्छ रे। अब त्यसैले मैले बिहे गरेर पहिला मायालाई यस घरमा भित्राएको, त्यसैले माया ठुली हो, मायाबाट टिका लाउन सुरु गर्छु, फेरि भेदभाव नभन्नु नि। ल निरोगी हुनु। अब अरू त के आशीर्वाद दिनु र खै, सबै तिमीलाई पनि थाहा छ, तिमी नै बुझेकी छौ। राम्रोसँग घर हेर्नु।
खै ढोकिदिन्छु।
ल ल ल भयो भयो। अब यता फर्किँदा चाहिँ के हुन्छ र, के बिग्रिन्छ फर्केर?
ल ल ल, हरेक वर्ष यसरी टिका लगाइरहनु पाऊँ, आइरहनु टिका लाउनलाई है। ल माया, टिका सकियो, अब खानेकुरो के के तयारी गरेको छौ? जाऊ।
हामीले त टिका लगायौँ, खाँदा पनि हुन्छ। हजुरको त निधार खाली छ। जानु न गाउँमा कोही आफूभन्दा जेठो मान्ने गुन्नेको हातबाट टिका लाएर आउनुहोस्।
होइन माया, मेरो मनमा शान्ति छैन। अब मनमा शान्ति नभएपछि के टिका लाउनु? म छोड।
ल सम्झना, विजयादशमीको टिका जमरा लाइकन स्वस्थ हुनु, निरोगी हुनु, भगवान सधैँ दाहिना हुन्। तिमीले आँटेको पुगोस्। अझ मैले त यो विजयादशमीमा तिमीलाई दिने सबैभन्दा महत्त्वपूर्ण आशीर्वाद भनेकै तिमीले मनमा जे सोचेकी छौ त्यो पुरा होस्।
दसैँको दिन रे, अनि मलाई माइलाले टिका लगाइदिएर आशीर्वाद दिनुभएको रे। कस्तो सम्झिन पुगेछु। हे भगवान, यस्तो दिन कहिले आउला मेरो।
नमस्कार, म यस टुहुरी टेलिसिरियलको कलाकार टङ्क खड्का
नमस्कार, म टुहुरी सिरियलको कलाकार सम्झना सविता खड्का।
यहाँहरूलाई 2082 सालको विजया दशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, दसैँ राम्रोसँग मनाउनुहोस्। हाम्रो टुहुरी सिरियललाई धेरै माया गर्नुभएको छ, अझ धेरै माया गरिदिनु होला। ह्याप्पी दशैँ।
नमस्कार।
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 देश तथा विदेशमा रहनुहुने सम्पूर्ण कलाप्रेमी महानुभावहरूमा हामी टुहुरी परिवारको तर्फबाट 2082 सालको विजयादशमीको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जहाँ हुनुहुन्छ, जसरी रहनुभएको छ, सबैजना खुसी साथ दशैँ मनाउनुहोला र हाम्रो टुहुरीलाई माया गरिदिनु होला।
वर्ष दिनमा एकचोटि आउने हिन्दूहरूको महान चाडपर्व विजयादशमीलाई देश तथा विदेशमा छरेर बस्नुहुने सम्पूर्ण नेपाली जो जे जस्तो अवस्थामा हुनुहुन्छ खुसी भएर मनाइदिनु होला, आफ्नो परिवारलाई टाइम दिनुहोला। त्यसै गरेर हाम्रो टुहुरी सिरियललाई धेरैभन्दा धेरै माया गरिदिनु होला। हाम्रो टुहुरी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छौँ। धन्यवाद।